सबैजनालाई स्वागत छ अर्को नयाँ ब्रान्ड न्यू भ्लगमा। आज चाहिँ धेरै पछाडि चाहिँ हामीले चाहिँ बेङ्गासतालको भ्लग बनाउँदैछौँ होइन। अनि भ्लगको लागि चाहिँ क्यामेरामा चाहिँ हाम्रो दिपक भाइले पनि सपोर्ट गरिरहेछौँ होइन। धेरै टाइम भइसक्यो अब हामीले भ्लग नबनाएको। अस्ति चाहिँ हामीले रूपतालको भ्लग बनाएको थियौँ होइन, एकदम छोटो भयो त्यो भ्लग चाहिँ। आज चाहिँ अब एकदमै पानी परिरहेको छ, 2-3 दिन भइसक्यो होइन। अनि त्यसपछि आज कस्तो भइरहेको छ बेङ्गासतालको मुभमेन्टहरू होइन, मान्छेहरू चाहिँ खासै अब यो पर्यटकहरू चाहिँ खासै छैन, तर यहाँको चाहिँ इन्भाइरोमेन्ट चाहिँ अलिक छुट्टै खालको चाहिँ भइरहेछ होइन। समर सिजन लगाइरहेछ, पानी परेको, अनि त्यसपछि यहाँको चाहिँ अब फिसिङहरू गरिरहेछ केटाहरूले, त्यो सर्टहरूदेखि लिएर यहाँको चाहिँ अलि आजको चाहिँ पुरै इन्भाइरोमेन्टहरू चाहिँ आज हामीले चाहिँ अलिकति सिनेमेटिक सर्टहरू चाहिँ हामीले चाहिँ क्याप्चर गरिरहेछौँ होइन। हेर्नु होला, त्यही नै हो। अब बिचबिचमा के के हुन्छ अरू कुरा चाहिँ बाँकी कुरा चाहिँ भिडियोमा हेरौँ गाइज, त्यही नै हो। See you guys.
Hello, नमस्ते सबैजनालाई। हजुरहरूले भन्नुहुन्थ्यो नि बेङ्गासतालमा फुड ट्र्याक छैन भनेर, कसले भनेको छ? फुड ट्र्याक बनिसकेको छ बेङ्गासतालमा, आउनुहोस्, फुड ट्र्याकको रमाइलो लिनुहोस्। बेङ्गासतालको पाखपाखै तपाईँ माझीकुनासम्म हाइकिङ गर्दै बेङ्गासतालको फुल दृश्य लिँदै तपाईँ अवलोकन गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
फाइनली हामी चाहिँ आज चाहिँ यो बेङ्गासतालको फुड ट्र्याक चाहिँ दिपक भाइ र म चाहिँ घुमेर पनि आइयो। लगभग कहेरेभन्दा अलिकति उतासम्म चाहिँ फुड ट्र्याक बनिसकेको रहेछ। एकदमै खुसी लाग्यो चाहिँ बेङ्गासतालको अब छेउमा चाहिँ यसरी मान्छे हामी चाहिँ हिँड्न मिल्ने खालको फुड ट्र्याक बन्नु कुरा चाहिँ एकदमै राम्रो कुरा हो। यस्तो कुराहरू चाहिँ, यस्तो डेभलपमेन्ट चाहिँ अझै कन्टिन्युटी होस्। हामी चाहिँ हाम्रो वडा, महानगरपालिका र प्रदेश र नेपाल सरकारलाई पनि हामी अनुरोध गर्छौँ हाम्रो भिडियोबाट। र जति पनि जना चाहिँ अब फुड ट्र्याकमा चाहिँ हिँडेर जानुहुन्छ, त्यसपछि खानेकुराहरू, फोहोरहरू, प्लास्टिकहरू, बोतलहरू लिएर जानुहुन्छ, तपाईँहरूले युज गरिसकेपछि त्यो बोतलहरू, प्लास्टिकहरू चाहिँ तपाईँहरूले आफै हातमा लिएर आएर डस्टबिनमा हालिदिनको लागि पनि म एकदमै धेरै अनुरोध गर्छु। किन भन्दा हामीले हिँड्ने क्रममा चाहिँ धेरै बोतलहरू, प्लास्टिकहरू, फोहोरहरू पनि देखियो। अब यसरी नै फोहोरहरू बढ्दै गयो भने चाहिँ बेङ्गासतालभरि एकदमै प्रदूषित हुन सक्ने सम्भावना पनि छ होइन। त्यो कुराहरूलाई पनि ध्यान दिन आवश्यक छ। हामीले यो भिडियोबाट हामीले त्यो अनुरोध पनि गर्छौँ। र आजको लागि भिडियो यति नै। सबैजनालाई धेरै धेरै धन्यवाद। च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ एकदमै धेरै चाहिँ सेयर गरिदिनुको लागि सबैलाई अनुरोध गर्छु। Thank you very much. र क्यामेरामा चाहिँ हाम्रो दिपक भाइ, दिपक भाइलाई पनि धेरै धेरै thank you very much. नमस्ते, फेरि अर्को भिडियोमा हामी फेरि छिट्टै चाहिँ हामी आउने बाचा गर्दै आजको लागि यति नै। Thank you.